गएको भाद्र 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश असाधारण जटिल र चुनौतीपूर्ण परिस्थितिमा छ। हामी अहिले निर्वाचनको मुखमा छौँ। यहाँ प्रमुख जिल्ला अधिकारी, यहाँ म बस्दा बस्दै मानिसहरूले सबैले सोधिराख्छन्, हुन्छ र चुनाव, चुनाव हुन्छ त भनिराख्छन् मानिसहरूले भन्दै हुनुहुन्थ्यो। मैले भने चुनाव हुन्छ। पहिला संविधान सभाको बेलामा पनि भोलि चुनाव छ, अघिल्लो दिनसम्म नि हुन्छ र भन्ने त्यसैभरि थियो, तर चुनाव भयो, चुनाव हुन्छ। अब त समानुपातिक लिस्ट पनि गइसक्यो, प्रत्यक्ष निर्वाचितको अब मनोनयन गर्ने दिन पनि आइसक्यो। मैले त आफ्नो दलको तर्फबाट हिजोबाट टिकट बाँड्न सुरु पनि गरिसकेँ। हिजो काठमाडौँमा टिकट बाँडेर आएको प्रत्यक्ष निर्वाचन। र मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनैपर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन।